वीरगञ्जमा फैलिएको हैजा नियन्त्रण नभएपछि खानेपानी मन्त्री प्रदीप यादवलाई फोन गरेर धम्की दिने किरण शाह हाल अहिले प्रहरी नियन्त्रणमा छिन्। स्थानीय किरण शाहले मन्त्रीलाई
कोई डाटा आप नहीं रखले बानी?
डाटा ना, हमर खुद घर के आदमी आईसीयू में भर्ती बाटे। मंत्री जी साफे नु छोड़ेम ना, डर नहीं के लागत। मंत्री बानी तो कुछ भी करेम का? फोन ना उठाएम अपने मंत्री के फोन नहीं की उठा सकत। और फोन ना उठाएम और कहेम कि हम के बोलतानी, हम के बोलतानी, हम डाटा रखले बानी।
भाषा सुधार के बात करी, ठीक बा? नहीं, भाषा सुधार के बात करी।
वीरगंज के आज हालत कैसन बाटे? अपन लोग जब पानी देनी तो काथी जांच करके देनी, कथी जांच करके वीरगंज में पानी देनी? हाँ।
भन्दै आक्रोश पोखेकी थिइन्। शाहले मन्त्री यादवलाई पटक पटक फोन गरेको तर फोन नउठेको पीडा कल रेकर्डमा स्पष्ट सुन्न सकिन्छ। कोही पीडामा छ, उसको फोन कसैले उठाउँदैन भने रिस उठ्नु स्वाभाविकै हो। मन्त्रीज्यू मिटिङमा व्यस्त भएको बेला तपाईँको फोनको जवाफ तपाईँको स्वकीय सूचीले पनि दिन सक्थे, तर उहाँलाई यो अवसर पाएकै नहोला। उहाँलाई त प्रहरीमा निवेदन दर्ता गर्न अवसर मात्र पाएको हो। यो घटनाले विगतको राणाकाल सम्झाइदिएको छ। त्यति बेला जसरी सर्वसाधारणलाई बोल्ने अधिकार थिएन, आज गणतन्त्रमा पनि नागरिकलाई प्रश्न सोध्ने छुट छैन जस्तो महसुस भएको छ। मन्त्रीज्यू, एकपटक आफूलाई किरण भएको ठाउँमा राखेर विचार गर्नुहोला।